चार पाँचवटा होला माछा।
ल खोलालाई चाहिँ अझै पनि है
यहाँ बिग्रेर नि नभए।
अझै
हातले भेट्यो।
बा यहाँ चाहिँ ठुलो परेछ नि त। ल अब यो छ नि त माछा नि।
लन्ठङ लन्ठङ भनेको त माछा रहेछ नि त।
ल गाइसहरू यहाँ चाहिँ माछा। Hi guys, welcome to my channel. फेरि पनि म एमडिओ भ्लगमा लिएर आइसकेको छु भिडियो। आज पनि म खोलामा आइसकेको छु, किनभने अलिक हिजोभन्दा ढिलो भयो, किनभने आज चाहिँ गाउँको मान्छेहरू अलिक अगाडि आइसकेको छ, म चाहिँ ढिलो भएर अहिले भर्खर आइपुगिसकेको छु। आज पनि म न्यू भिडियो लिएर आइसकेको छु, अलिक फरक खालको हुनेछ। गाइसहरू पुरा भिडियो हेरेर साथ दिनु होला। ल 1 केजी निकाल्ने, 1 केजी धेरै छ नि माछा यहाँभित्र। मैले यहाँभित्र देखेँ, यस्तो हार मात्रै, सानो हार मात्रै रित्तै।
यहाँ मात्रै पर्छ ल, यो गाई
माछा मार्ने विधि चाहिँ अरू पनि हुन्छ। यहाँ चाहिँ बाजेले यति सुरु गर्नुभएको रहेछ। यसको नाम चाहिँ के अरे बाजे? खोङ्गा। माछा मार्ने यहाँ चाहिँ यहाँ माछाभित्र यो अलिक यहाँ बुन्न नै बाँकी रहेछ। अनि बुनिसकेपछि ठुलो बनाइसकेपछि भित्र चाहिँ माछा मार्ने खोङ्गा भन्दो रहेछ। बाजे चाहिँ यहाँ मालिङ्गोको चोया केलाउँदै हुनुहुँदो रहेछ। गाइसहरू हाम्रो समूहले, पस समूहले गरेको माछा ठेक्का चाहिँ आजको जम्मा 3 दिन भइसकेको छ है। माथि साथीहरूले माछाहरू मार्ने क्रम गर्दै हुनुहुन्छ। गाइसहरू साथीहरू हो, हाम्रो चाहिँ माछा मार्ने क्रममा चाहिँ यतापट्टिको चाहिँ माछा, यतापट्टि चाहिँ माछा मार्नु भन्दै हुनुहुन्छ, किनभने यतादेखि चाहिँ पानी फर्काउँदै हुनुहुन्छ। अनि कुनै साथीहरू माथि हुनुहुन्छ, अनि कुनै साथीले चाहिँ काठ ल्याउने, कुनै साथीहरूले चाहिँ माटो ल्याउने, कुनै साथीहरूले ढुङ्गा पल्टाउने काम कार्य भइरहेको छ। माछा मार्ने क्रममा चाहिँ गाइसहरू हाम्रो तरिकाले चाहिँ यो तरिकाले माछा मार्छन्, हेरेर जानु होला। यो पानी चाहिँ यस साइडले चाहिँ माथिदेखि फर्काएको छ, माथिदेखि पानी चट्टै। ल माछा पक्रिसकेको रहेछ भाइले। माछा चाहिँ यो खोला चाहिँ माथिदेखि यसरी कटाएको छ, किनभने यता चाहिँ पानी सुक्दैछ, माथि चाहिँ पानी बढ्दैछ, किनभने उतापट्टिदेखि चाहिँ खोला फर्काइरहन्छ। गाइसहरू कता कता रहेछ
त्यसले नि समेट्छ। पत्थर नमोला
सानो बच्चाहरू धेरै कुदिरहेको रहेछ माथि।
कुदिरहेको छ।
ल खोलालाई चाहिँ अझै पनि राम्रो तरिकाले थुन्न सकिने भने यो भित्ताको यो धाराहरूले मात्रै थुन्न सक्छ, त्यसैले गर्दा चाहिँ यो धाराहरू निकाल्दै हुनुहुन्छ। कुनै चाहिँ कुनैले यता झम्पल लाग्दै माथि पानी थुन्दै हुनुहुन्छ, कुनैले पर छ। अझ कति माछा मारिन सकिन्छ होला?
अझ खै ढाडमा सबै ढाडभित्र छिर्यो माछाहरू।
होइन फेरि छिरिसक्यो। अनि कसरी निकाल्ने,
छिरिसक्यो। अब कोटाएर
कसरी कोट्याउने यस्तोमा नि?
अब झम्पल यसरी ढुङ्गा ठोक्राउँदै यसरी।
हजुर यसरी।
अनि
आज बेलुका लगभग अनुमानमा कति निकालिन्छ होला माछा?
अब अनुमानमा 1-2 किलो।
1-2 किलो। त्यो दाजुले यसरी
हजुर माछा हो भाइ,
कुन असल
माछा हो भाइ, एकदम लोकल माछा हो।
ताजा फ्रेस माछा है, यहाँ अर्ग्यानिक एकदम।
हजुर हजुर, तगरिलो एकदम बिउ उठ्ने कम्बरदेखि हराउँछ भाइ। है
चम्काउने हो अब।
कमाउने हो, कमाउने हो।
ल ल मार्दै गर्नु है, मार्दै गर्नु। माछा उद्घाटन भइसकेको छ माछा।
आउँदैन नि कुद्दै थियो क्या आज, कोही ढुङ्गामा छ क्या आज।
ढुङ्गा हल्लाउँदा पो आउँछ।
चेन लगाइदिइहाल्नु ल।
त्यहाँ रोक्नु है ल, ढुङ्गा हल्लाइदिउँ। हेरे माछा त यहीँ आउँछ।
आउँदैछ। ठुलै रहेछ। माछा यस्तो हो नि त अहिले। ल पक्रियो पक्रियो।
कान्छा अघि देखेको नि त मैले। हेर ल म हल्लाउँछु है।
ठुलो कुरो रहेछ नि त।
माछा छ कि मैले देखेको। हेरे हेरे कान्छा, ए, चार पाँचवटा होला माछा।
एस गङ्गाटा।
ल यहीँभित्र छ कि हो?
जाओस् हो यो गङ्गाटा। ल, हाम्रो माछा मार्ने सामग्री चाहिँ अहिले भर्खर आइपुग्यो टिम। ल, हामीले चाहिँ माछा मार्ने क्रममा चाहिँ जस्ता पनि प्रयोग गरेको छौँ यो तरिकाले है, किनभने माछा अलिकति निकाल्न गाह्रो भइरहेछ।
पानी त्यो होइन, त्यो उता।
ल, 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 निकाल्यो, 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 माछा निकाल्यो। आयो, आयो माछा। तर सानो परेछ माछा। हो भएन, नबस्नु यहाँ, हो भएन, यहाँ हेर्नु त, ढुङ्गा लाउनु आँटेको छ। यो न, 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 त्यहाँ निस्क्यो माछा। सोल्टी, माछाहरू। ठुलो माछा नि हौ।
त्यो ढुङ्गा निकालेर फाल्यो भने झन् फेरि त्यहीँ बस्छ।
निस्क्यो माछा।
माछा बोक्ने।
समय हो, यस्तो हो नि त माछा ठुल्ठुलो। ओइ! कमान्डरले मात्रै निकाल्छ ढुङ्गा, कमान्डर। निस्क्यो माछा, हो, फ्याँक्नु, फ्याँक्नु। माछा साह्रो ठुल्ठुलो माछा रहेछ यहाँतिर। यत्रो मात्रै रहेछ नि माछा, के अरे यति साह्रो? ठुलो ठुलो रहेछ दाजु। ऊ आयो माछा, हो, यसरी पक्रिनुपर्छ माछा। ए, अलिक ठुलो रहेछ है माछा यो चाहिँ। यतिको चाहिँ हुनुपर्छ क्या माछाले।
ल ल ल, माछा यहाँ धेरै छ भन्ने।
त्यहाँ
खाना खानै हौ। आयो आयो माछा हो हो हो। तलै बस्नु पर्ने रहेछ। मासु कसम धेरै भइसक्यो आज पनि।
ओ गयो त्यहाँ माथि ठुलो एउटा गयो, माथि माथि पो गयो त ठुलो एउटा।
हो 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 हो, बेसी बेसी।
फाल्नु फाल्नु।
सबै माछा खुस्कियो पो त।
कसले बुनेको यो?
त्यहाँबाट देखियो मैले भेटेँ।
भने यस्तो बुनेलाई त नि सकिहाल्छ नि।
माछा ठुल्ठुलो चाहिँ यहाँ रहेछ है साथी हो। यिनीहरू ठुल्ठुलोहरू जोस यस्तो मात्रै जोस चल्छ क्या, ठुल्ठुलो छुयो भने मात्रै। माछा मार्ने क्रममा चाहिँ यहाँ चाहिँ अलिक ठुल्ठुलो माछा निस्केको छ है गाइजहरू, हेर्दै जानु होला, किनभने फेरि पनि निकाल्ने क्रममा छौँ हामी चाहिँ। ल अलिक सानो मात्रै निकाल्नु। यहाँ नि माछै छ।
यहाँदेखि माथि आएन, कहाँ गयो दुईटा टेका?
निकाले प्रकाश, यहाँ निकाले।
यस्तो साह्रो के
बच्चा पर्छ।
यहाँ पो रहेछ एउटा, फेरि आयो त्यहाँ। यता कहाँ आउँछ यहाँ? फेरि आयो सानो। यहाँ पो रहेछ एउटा छ नि।
सानो मात्रै निकाल्छ, तपाईँले त निकाल्दैन थियो।
एक महिना जति दियो।
माछा आयो, माछा आयो, माछा आयो भित्र रहेछ रहेछ माछा। हो यसरी हो नि त माछा भनेको त। ए कतिवटा माछा पऱ्यो त। आमामामा धेरै माछा पर्छ नि यहाँ त। यहाँ धेरै पर्छ नि, ठुलो ठुलो माछा यहाँ छ नि।
एउटा अहिले भर्खर पसेको।
अहिले बसेको लास्टमा। ल पेप्सीमा पनि माछा परिसकेको छ, हेर्दै जानु होला।
कसरी उम्केर आयो त्यहाँबाट?
हाम्रो चाहिँ माछा मार्ने क्रममा चाहिँ माछा मार्ने सामग्री चाहिँ यो पनि एउटा हो।
यो त उम्केको माछाहरू पो त, यहाँ त थाहै हुँदैन क्या कहिले गएको छ भनेर।
नदेखिँदो रहेछ माछा।
यसरी हो त,
यो नटेर बाहिर टेकेर उम्क्नु माछा
कसरी छिरेर गयो त्यहाँबाट?
अघि नै तल थियो नि।
अहिले भर्खर त्यहाँ थियो। यतिबाट नि कस्तो न
तँलाई त आउँदैन निकाल्नु।
हो, त्यसै त गरेर निकालेको।
हो त्यहाँभित्र गयो।
पक्रिहाल्ने नि मैले, गङ्गाटाले गर्दा नि डर लाग्यो।
ए ठुलो रहेछ नि माछा, ठुलै हो नि यो पनि। ल यति चाहिँ माछा हामीले जम्मा गरिसकेका छौँ मार्दै, अझै पनि मार्ने क्रममा छौँ, हेर्दै जानु होला।
फाडो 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 भेना यसो यहाँ
यो चाहिँ एउटा सानो खोक छ थियो माछा मार्ने ठाउँ चाहिँ। यहाँ चाहिँ माछा धेरै निकालिसकेका छौँ, हेर्दै जानु होला गाइस। अझै पनि माछा निकाल्नु बाँकी छ फेरि पनि।
जानु होला। काँचै माछा खाइहालेको?
कहिले साह्रो सानोमा खान्थ्यो हामीले त्यो त।
खाने होइन क्या, निल्ने हो यो, निल्ने हो, निल्ने हो यो।
त्यही त चबाउनु त हुँदैन, त्यही पनि निलिहाल्नुपर्छ त्यो त।
अघिको बाजेले चाहिँ माछा मार्ने एउटा खोङ्गा चाहिँ यति बुनिसकेको रहेछ।
साथाको पङ्गा त्यो माउ बिग्रेर त्यत्तिकै ढिलो भयो नि।
यो चाहिँ एउटा माछा मार्ने अर्को एउटा सामग्री हाम्रो चाहिँ थपिँदैछ। अर्को कुनै हाम्रो माछा मार्ने सामान चाहिँ टिन भयो, अनि पाइप भयो, अनि एउटा खोङ्गी भयो। यहाँ चाहिँ बाजेले चाहिँ खोङ्गी चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ माछा भित्र पसिसकेपछि ऊ निकाल्नु धेरै गाह्रो हुन्छ, त्यो चाहिँ त्यसैले हामीले समाउनु चाहिँ एकदम सजिलो हुन्छ भनेर खोङ्गी बुन्दै हुनुहुन्छ। कति टाइम लाग्छ बाजे
सक्छ बेलुकासम्म यो अब।
बेलुकासम्ममा? ल दुई घन्टामा सक्छ होला।
बेलुकासम्म त होइन, अब 2 घन्टामा
ल अबको 2 घन्टापछि चाहिँ फेरि पनि म तपाईँहरूलाई देखाउने छु यो खोङ्गी पुरा बुनिसकेको।
सिर्को सिर्को लाउँ।
ल यहाँ चाहिँ फेरि हामीले चाहिँ माछा मार्ने तरिका चाहिँ यो एक तरिकाको छ, हेर्न सक्नुहुनेछ जस्ता, किनभने तल चाहिँ माछा तल छ, तल चाहिँ माथिबाट चाहिँ टिनले जस्ताले हामीले चाहिँ पानी तर्काएको छौँ। हामी गाइसहरू माथि हेर्न सक्नुहुनेछ। यो क्रमले चाहिँ हामी यो तरिकाले चाहिँ हामी माछा मार्ने अझै क्रम जारी रहेछ। ल गाइसहरू जस्ताबाट पानी चाहिँ तर्काइसकेको छौँ। अब चाहिँ माछा निकाल्न मात्र बाँकी, भित्रबाट अब हेरौँ कति माछा निकाल्नुहुन्छ, हेर्दै जाउँ। के हो माछा मार्नेको हालत यो पो छ त, अनि पाजातिकै माछा खाएरै हो कि पा खाएर छ?
हो, माछा खाएर हो।
अब यो छ नि त माछा अनि यत्रो चाहिँ हुनुपर्छ है।
लन्ठङ लन्ठङ
तपाईँले समाएको?
यो भाइले समातेको हो।
ए
माछा यत्रो यत्रो हुनुपर्ने।
यो त फेरि पानीभित्र ठुलो देखिन्छ नि फेरि।
हो।
ल निकाल्यो निकाल्यो निकाल्यो। हो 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 हो, बिस्तारै बिस्तारै,
बबुलो
खोइ बिस्तारै।
अघिदेखि गोटाको यो रहेछ।
हो यो छ नि त अनि माछा।
यहाँ छ माछा, यहाँ कुरीको
देखिनु
औ त्यो ढुङ्गा उभो उभो
यहाँ छ माछा।
उभो पल्टाउनु पर्छ।
यता भन्दा खुट्टा छिनेर पो त्यता गएर बाटो।
ए
यता
हातले भेट्यो।
यो त गङ्गाटा पछि छौ क्या हौ?
छिटो समात हौ।
बिस्तारै निकाल बिस्तारै।
छोडो छोड्नु।
आयो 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 आयो, यसरी निकाल्ने।
यता कुदेको हेरिदियो।
ए नगर्न
नारायण।
यहाँ रहेछ हौ, यी आएको आयो माछा माथि।
बिक्छ पो त यो ढुङ्गा त।
ठिक छ नि, औषधि अरे नि मेन।
अलिकति उता।
अब छोडिदिने, झन् बिग्रिन्छ। बा यहाँ चाहिँ ठुलो परेछ नि त। ल ल निकाल्यो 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 माछा ठुलै रहेछ नि यहाँ पनि। बाजेको चाहिँ यो काम सक्नु आँटिसकेको रहेछ।
कति घन्टा लागिसक्यो अहिले? 2 घन्टा लाग्यो लगभग।
लाग्यो लाग्यो।
अझै 1 घन्टा चाहिँ लाग्छ है।
यहाँ बिग्रेर नि नभए सरासर सरासर यति बेला सक्ने त।
अझै बिग्रेको थियो। ठिक छ ठिक छ, अब यतिसम्म ल्याउनु पर्ने होला। ल हाम्रो चाहिँ माछा मार्ने फेरि एउटा नयाँ सामग्री थपिँदैछ गाइजहरू, हेर्दै जानु होला। बाजेको कलालाई चाहिँ मान्नु पर्छ।
यहाँ 3 लाइन बसौँ न, गम्बुटले उघाउँदै पालो पालो सर्छ।
ठुलो थियो त।
दाजु पक्रियो दाजु।
पक्रियो पक्रियो।
ल ठिक छ ठिक छ भाइ, अझै दह्रो दह्रो माछा, ठुल्ठुलो माछा निकाल्ने। सानो भयो नि भयो नि। ए होइन
भन्छ दमललाई उसले सक्यो त सबै माछा त हेर्नु।
ल हाम्रो चाहिँ माछा मार्ने क्रममा चाहिँ फेरि अर्को उपाय आएको छ, के भने चाहिँ गम्बुटदेखि पानी निकाल्ने, अनि यसरी चाहिँ माछा निकाल्ने सजिलो हुन्छ। प्रत्येकको गम्बुटले त झन् सबै निस्किँदो रहेछ पानी त।
गम्बुटबाट माछा गइहाल्छ है यहाँबाट।
हुँदैन,
पानीमा डुब्छ।
वाटरकै हो। योङा मिन्न योङा मिन्न क्या छैन उम्रो किसीमै डुबाउँदा हुन्छ
यो
ल
हाम्रोमा दुध यस्तो खालको छ।
बर्खा लाग्यो हो।
यहाँ चाहिँ खोला दिने खोला त गर्छ।
सबैले एक एक पालो गरेर त सकिहाल्ने रहेछ त।
त्यही होला
बाल्टीले के
पाइप हालेको आफै जान्छ।
गम्बुटले गर्दै
पाइप आउनु पऱ्यो माथि।
मान्छे हराएको त यहाँ।
ल गाइजहरू, गम्बुटले पानी निकालेर पनि हामीले चाहिँ पानी धेरै सुकाइसकेको छौँ। सानो मात्रै अब पानी बाँकी, थोरै मात्रै बाँकी छ, किनभने टिनबाट अनि गम्बुटबाट हामी चाहिँ पानी निकाल्ने उपाय चाहिँ यस्तो तरिका छ है गाइजहरू, हेर्दै जानु होला।
गम्बुट खुट्टाले हुँदैन।
प्रकाश
एकछिन भयो न।
निकाल निकाल कान्छ माछा।
साथीहरू कामै लाग्दैन रहेछ।
साथीहरू काम लागेन।
मेरो मात्रै काम लाग्ने रहेछ।
यता पानी पलाउँछ क्या भने
त टाउको ठुलो छ त।
हरियो पहेँलो गम्बुटले निकालेपछि चाहिँ पानी चाहिँ सुक्कै सुक्ने भयो अब चाहिँ।
यता अलि यता।
माछा सकेको अहिले?
माछा छ नि।
ए यत्रो पानी खाँदा के काम हो मान्छे सकिगयो।
ए भुराहरू।
यिनीहरू पनि ल्याउनु अलिक उँभो छ अरे।
यो नि माछै हो।
पर्दैन होइन अलिक।
अलिक उताबाट त्यत्रो लम्किने गरिदिनु। उता पल्टिने रहेछ।
यो डम्पर ल्याउनु पूर्ण डम्पर ल्याउनु।
तिमीले
निकै पावर हान्यो माछाले, दुख्यो नि त।
ल माछा होइन अलिक पक्रिनु है, पक्रिनु नम्काउने माछा चाहिँ होइन।
माटो मिलेन है।
भेना चाहिँ माछा भेला पार्ने कति गाह्रो हुँदो रहेछ धेरै माछा मार्दा भेला पार्दा।
धेरै गाह्रो, कम्मर ढाड दुख्ने रहेछ, दुखिसक्यो।
ढाड दुखिसक्यो। अब यो माछा चाहिँ सुप खानुपर्छ नभए तपाईँको कम्मर निको हुँदैन है।
त्यसको बादे सुप खानु पाउँदैन।
लगभग अहिलेसम्म कति सयवटा जम्मा निकालिसक्यो होला?
भयो यहाँ 300वटा भनेको।
300वटाभन्दा धेरै छ यहाँ।
छन्
अझै
ठुलो सानो गएर मात्रै।
सबै गरे।
नउठ्ने उतैबाट।
ल हाम्रो भेनाश्रीले चाहिँ के भन्नुहुन्छ भने माछा चाहिँ हामीले चाहिँ 300वटा जम्मा निकालिसकेको छौँ, अझै पनि मार्ने क्रममै छौँ, किनभने निकाल्ने क्रममै छौँ।
बाँकी छ।
अझ पछाडि हेर्दै जानु होला गाइजहरू। ए उहाँ चाहिँ किनभने माछा भेला पार्ने जम्मा पार्ने।
थुक नलिनु होला हेर्नेहरूले, हामी खान्छौँ बेलुका भएर।
हजुर अनि हामी चाहिँ खरिद कसरी गर्ने, बिक्री कसरी
जम्मैले उगेको
अब बिक्री गर्नु पर्यो नि, पर्यो नि।
आउनु के भन्नुहुन्छ? बिक्री गर्नु पर्यो कसरी?
बिक्री नगरे त अब त्यहाँनिर के अरे त्यहाँ पुग्ने बाँकी छ, पैसा पुऱ्याउनु पर्ने छ 40,000
कसरी बिक्री गर्ने? पेरङ्गोबाट कि केजीबाट कि?
पेरङ्गोबाट।
पेरङ्गोबाट।
यहाँ त
ल अनि कसरी, सुकेको मात्रै हो कि आलो माछा हो, कस्तो तरिकाले?
सुकेको आलो जम्मै दुइटै बेच्ने।
दुइटै। ल गाइजहरू हामी चाहिँ माछा चाहिँ खरिदमा दुइटै सुकेको पनि आलो पनि बिक्री गर्न सक्नु आउनु सक्नुहुनेछ।
खै त भ्याले भ्याले।
ल आयो ठुलो माछा आयो, ठुलो माछा आयो।
ए
बिस्तारै फ्याँकौँ है साथी, माछालाई पनि दुख्छ। ल
ल
ल हाम्रो चाहिँ मेहनत जारी नै छ, किनभने पानी पठाएको यसरी पठाएको चाहिँ 10-15 मिनट भइसक्यो साथीहरूले। अनि पानी नै धेरै सुकिसकेको छ, सानो भइसकेको छ पानी पनि। अनि साथीहरूले पानी निकाल्दै माछा पनि निकाल्दै गर्दै हुनुहुन्छ। अनि भेना चाहिँ एकदम रेडी हुनु है, माछा चाहिँ उतादेखि फ्याँकिसकेपछि तल नजाओस् सबै।
पक्रिने सबै किपर जतिको फुटबलको।
फुटबल किपर जतिको मेस्सी ऊ खोइ खोइ किपर, ए किपर खोइ, यसो त गोल हानेर लैहाल्ने रहेछ नि।
उता ब्याकेको टाउकोमा लाग्यो नि त।
होइन हेडिङ हानेको टाउकोमा लाग्यो।
माथि हाने नि तपाईँलाई।
बेलुका हामीले हान्ने हो।
माछा सक्यो होइन? अब यसो छमछम छमछम गरौँ।
कुन चाहिँ हौ? माथिल्लो?
ठुलो निकाल्ने माछा ठुलो अब चाहिँ।
पानी पलाएको पलाउ गर्दछ त्यहाँ।
गएको रहेछ कहाँ सक्छ, पानी त निकै तल पुग्यो नि पुग्यो।
पुग्यो नि त्यहाँ त पाँचै होला त्यो भित्र।
पुग्नु त पुग्यो।
हल्ला हल्ला
के हाल्छ?
बढी अट्छ होला हौ 10 केजी त।
त्यत्रो त अट्दैन, ठाउँै छैन नि।
ल गाइजहरू अघि चाहिँ अलि तल यहाँसम्म मात्रै बुनेको थियो, अहिले चाहिँ बुनिसक्नु आँट्नु भएको रहेछ बाजेले चाहिँ, किनभने धेरै टाइम लागिसक्यो, लगभग लगभग 4 घन्टाको हाराहारीमै। अब चाहिँ फिनिसिङ हुन आँटिसकेको छ, हेर्नु सक्नुहुनेछ गाइजहरू। ल साथीहरू चाहिँ धेरै भेटिगयो माछा। अन्त माछाहरू भनेको आमामा, गुड गुड गुड।
भरेर पसेको थियो।
हो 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 बिस्तारै गर्नु है काका, यसरी निकाल्ने नि माछा झ्याप झ्याप फ्याँक लु यहाँ। यी यसरी झ्याप्पै समाउनुपर्छ।
सोल्टी माछा ल्याऊ त्यो फ्याँक्ने हो। आपल्ले ख्याम्ने फेरि। हो हो हो, समय समय समय, हाम्रो कमान्डर सरले समय हो। त्यत्तिकै नकमाउनु हौ, यो अघि मरिराखेको छु नि, हात पोले धेरै कमाउँदो रहेछ। फेरि निकालौँ निकालौँ काका, काका कसरी फेरि गयो।
कुटेर ढुटो पारेको त्यो।
माछा चाहिँ आज पनि यति भइसक्यो गाई सर, हेर्दै जानु होला। फेरि पनि माछा निस्किँदैछ।
पानी
आकाशको पानी आउनु थाल्यो हो फेरि। होइन भएको फेट माछा समाउने बेला कहाँ गएर गएको?
अब हिँड्ने घाँस बोकेर।
यस्तो सानो पर्छ त हौ माछा। ल माछा परिसक्यो, माछा परिसक्यो भन्दै हुनुहुन्छ।
परिसक्यो पऱ्यो। अघि नै सर्प भनेको त माछा रहेछ नि त।
ल गाइजहरू, यहाँ चाहिँ माछा परिसकेको छ है, हेर्दै लानु होला, हेर्दै जानु होला।
रङ्गाटामा पऱ्यो।
हो
ए माछा पऱ्यो।
ल ठुलो खालको माछा यही अहिलेको बयसको मुखमा हेर्छ कि दारा।
दरी भाले
बुढोमा गइसकेको रहेछ त्यो दारा।
ल गाइसहरू, यहाँ चाहिँ माछा परिसकेको छ है हाम्रो पेप्सीमा पनि।
होइन
तँलाई फेरि लगाइहाल्नुपर्छ।
निकालिदिनु भएन। ल माछा ठुलो माछा छ यहाँदेखि भेनाले निकाल्दै हुनुहुन्छ, तर यो निकाल्नु पनि धेरै मिहिनेत लाग्दो रहेछ है। यहाँदेखि माछा निकाल्नु, तान्यो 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 माछा। वाउ, यस्तो नि त नि ताजा खालको रहेछ यो चाहिँ मुखमा हेर। आमा दारी नि।
जुङ्गे।
ल लु कमान्डर लु।
झम्पन छैन।
हो अब चाहिँ
थाहा
रोबोटै रहेछ नि हौ।
थाहा हो।
ल फ्याँकौँ। हो ए समय न निस्क्यो खोइ। ए जय होस् दुईटा यति नगर भाइ।
मात्रै छोटो जस्तो लागिरहेको थियो। यो केटाले चलाएको थियो, अब केटाले खोज्यो होला भनेर हामीले त चढेको।
चाहिँ माछा यस्तो नि।
त्यतिकै पक्रियो।
गाइसहरू, अब चाहिँ फाइनल्ली हामी चाहिँ घर फर्किने बेला भइसकेको छ, किनभने रात पनि पर्न थालिसकेको छ। अब चाहिँ माछाले चाहिँ भाग हुँदैछ, किनभने अहिलेको सबै मारेको माछा जम्मा गरिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल आजको दिनभरिको माछा चाहिँ यति छ, गङ्गाटा यति। ल यहाँ चाहिँ भाग लाउँदैछ साथीहरूले। हामी चाहिँ जम्मा 18 जनाको ग्रुप, 18 जना जम्मा छ। अझ सकिएको छैन यो,
सक्यो।
फाइनल हो। ल हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ माछा मार्ने फेरि सामग्री एउटा थपिएको छ।
काँडा हाल्नु बाँकी छ, काँडा हाल्नु बाँकी
के हाल्नु? काँडा हाल्नु। यहाँ चाहिँ अब काँडा हाल्ने भन्दै हुनुहुन्छ। फेरि पनि म सकभर तपाईँहरूलाई पछाडि देखाउने छु। ल दाजु चाहिँ अब फाइनल्ली कम्प्लिट हुनु आँटिसकेको रहेछ है। अनि साथीहरू अब लास्ट लास्ट गरेर आगो पनि तापिरहेछ किनभने
ए चाइनामा त साह्रो खान्छ यो त, फुलुक गर्दै
खान्छ नि।
टाउको इटी।
कति पर्यो?
यो 250 250को माछा।
ल ठिक छ, 10 सबैजनाले भाग गरेको रहेछ।
किन?
गङ्गाटा
लु रहेछ 500को।
होइन,
कतिको मिठो रहेछ?
दामी
चाइनिजहरूले यस्तै खान्छ नि।
मासु।
कतिवटासम्म खान सकिन्छ खानु पऱ्यो भने?
ए खाइहालिन्छ नि 50-60 ला।
ए दाजुको गङ्गाटा हो, खाइदिइहाल्यो नि। ल ऊ दाजुलाई बाँकी रहेछ गङ्गाटा।
पैसामा हो नि तिमीले चाहिँ एक एकवटा दुई दुईवटा त्यसै दिइपठा भनेको नि मैले।
मासु हो।
मैले भनेको
अन्त त फेरि अन्त।
मिठो रहेछ, मिठो। यो चाहिँ के हो?
त्यही र त भनेको,
खुट्टा।
खुट्टा मासु छ क्या।
पैसामा पो त।
ल गएछहरू, अब चाहिँ फाइनल्ली हामी चाहिँ घर फर्किने बेला भइसकेको छ, किनभने रात पनि पर्न थालिसकेको छ। अब चाहिँ फेरि पनि नेक्स्ट भिडियो भेटौँला। अहिले चाहिँ बाई बाई।